Aabhas TV, full dose of masti.
नेपालले एक दिवसीय क्रिकेटमा मान्यता पाएसँगै नेपाललाई बधाई दिँदै धोनीले भने, खेलाडीहरूको कडा मेहनत र इमान्दारीको प्रतिफल हो। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको नेपाली टोलीलाई बधाई दिएका छन्। भारतीय सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले नेपालले पाएको सफलता ठूलो उपलब्धि भएको बताएका छन्। यो नेपालको ठूलो उपलब्धि हो। उनले भने, एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताले नेपालको क्रिकेट प्रवर्धन र रूपान्तरणमा थप टेवा पुग्नेछ। केही वर्ष अघि आफूले नेपाल गएको र नेपाली खेलाडीको कडा मेहनत गरिरहेको आफ्नै आँखाले देखेको भन्दै उनले नेपालले एक दिवसीय मान्यता पाउनु नेपाली खेलाडीको कडा मेहनत र इमान्दारिता प्रयासको प्रतिफल भएको बताएका हुन्। उनले कमजोर टिमहरूलाई एक दिवसीय मान्यता दिँदैमा एक दिवसीय क्रिकेटको स्तर नखस्कने दावी गर्दै क्रिकेटको विश्वव्यापी लोकप्रियता बढाउन र क्रिकेटमा साना टिमको स्तर बढाउन बढीभन्दा बढी टिमहरूबीच प्रतिस्पर्धा हुनुपर्ने बताए। एसोसिएट राष्ट्रहरूले एक दिवसीय मान्यता पाउन गरेको प्रयासलाई सराहना गर्दै धोनीले ती टोलीहरूले आगामी दिनमा पनि निरन्तर राम्रो प्रदर्शन कायम गर्नुपर्ने बताए। पछिल्लो समय अफगानिस्तानले विश्वकपका राम्रा भनिएका टोलीलाई कडा चुनौती दिएको भन्दै उनले कतिपय देशले आफ्नो प्रदर्शनलाई निरन्तरता दिन नसक्दा एक दिवसीय मान्यता गुमाउनु परेको बताए। जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा बिहिबार पपुवा न्युगिनीलाई हराउँदै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। त्यसपछि नेपाललाई विश्वभरबाट बधाईको ओइरो नै लागिरहेको छ। अब अर्को प्रसङ्ग, को को हुन् ओडिआई मान्यता पाउने राष्ट्रहरू, कसले कहिले पाए? आगामी 4 वर्षका लागि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको स्थायी एक दिवसीय राष्ट्र मान्यता पाउने भएको छ। आइसिसी विश्वकप छनौटको प्लेअफमा बिहिबार पपुवा न्युगिनीलाई पराजित गरेको नेपालले अर्को खेलमा नेदरल्यान्ड्सले हङकङलाई हराएपछि नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता पाउने निश्चित भएको छ। नेपाल अब आइसिसीको वरीयतामा समावेश हुनेछ। आइसिसीले फुल मेम्बर 12 र अरू 4 टिम गरी 16 टिमलाई ओडिआई स्ट्याटस दिने गरेको छ। त्यसबाहेक बिहिबारकै खेलबाट हङकङ र पपुवा न्युगिनीले ओडिआई मान्यता गुमाएका छन्। अब उक्त दुई स्थानमा नेपाल र नेदरल्यान्ड्स रहनेछन्। अहिले टेस्ट मान्यता पाएका 12 राष्ट्र वर्ल्ड क्रिकेट लिग च्याम्पियन्सको हैसियत रहेको नेदरल्यान्ड र वर्ल्ड कप क्वालिफायरको सुपर सिक्सको स्कटल्यान्ड र युएईले ओडिआई स्ट्याटस पाएका छन्। यी हुन् ओडिआई मान्यता पाउने राष्ट्र र पाएका मिति। 1 अस्ट्रेलिया जनवरी 5 1971, 2 इङ्ल्यान्ड जनवरी 5 1971, 3 न्युजिल्यान्ड फेब्रुअरी 11 1973, 4 पाकिस्तान फेब्रुअरी 11 1973, 5 West Indies September 5 1973, 6 Bharat जुलाई 13 1974, 7 श्रीलङ्का फेब्रुअरी 13 1982, 8 दक्षिण अफ्रिका नोभेम्बर 10 1991, 9 जिम्बाब्वे फेब्रुअरी 1 1993, 10 बङ्गलादेश अक्टोबर 10 1997, 11 अफगानिस्तान डिसेम्बर 5 2017, 12 आयरल्यान्ड डिसेम्बर 5 1917, 13 स्कटल्यान्ड जुन 27 2006 देखि 2022 सम्म, युएई फेब्रुअरी 1 2014 देखि सन् 2022 सम्म, 15 नेपाल मार्च 15 2018 देखि 2022 सम्म, 16 नेदरल्यान्ड्स जुलाई 4 2006 देखि 28 जनवरी 2014, त्यससँगै अहिले 2024 सम्म। यी त भए एक दिवसीय मान्यता पाएका 16 राष्ट्रहरू।